आज मैले यस भिडियोमा तपाईहरुलाई 10वटा त्यस्ता साइट्सहरुको बारेमा जानकारी दिँदैछु, जुन साइट्सहरुमा गएर तपाईहरुले फ्रीमा सफ्टवेयरहरु डाउनलोड गर्न सक्नुहुनेछ। हुन त हामीले सफ्टवेयर डाउनलोड गर्नको लागि गुगलमा गएर हामीले सफ्टवेयर डाउनलोड पनि गर्न सकिन्छ, तर गुगलले पठाएको लिङ्कबाट डाउनलोड गरिएका सफ्टवेयरहरू सबै सेफ्टी नहुन सक्छन् अथवा त्यहाँ धेरै विज्ञापनहरू आउने अथवा अनसेफ्टी हुने गर्छन् र सबै सफ्टवेयरहरू हामीले चाहिँ सबै गुगलको लिङ्कहरूबाट पनि पत्ता लगाउन गाह्रो पनि हुन सक्छ र धेरै पेमेन्ट गुगलले चाहिँ हामीलाई डाइरेक्ट पेमेन्टवाला सफ्टवेयर पेमेन्टवाला वेबसाइटहरूमा लैजाने गर्छ। तसर्थ म आज तपाईँलाई केही साइटहरू, केही 10वटा मुख्य साइटहरू मैले तपाईँलाई बताउनेछु, जसको सहायताबाट तपाईँले आफूलाई आवश्यक सफ्टवेयरहरू डाउनलोड गरेर काम गर्न सक्नुहुनेछ। मैले 10वटा सफ्टवेयरहरूको एउटा लिस्ट बनाएको छु, त्यो लिस्ट तपाईँलाई देखाउँछु, ती सफ्टवेयर डाउनलोड गर्ने साइटहरू देखाउँछु। त्यसपछि म तपाईँहरूलाई ती साइटहरूमा कुनै साइटमा गएर मैले सफ्टवेयर डाउनलोड गरेर देखाउनेछु। सर्वप्रथम म तपाईँलाई ती साइटहरू देखाउँछु है त। जस्तो कि मैले लिस्ट बनाएको छु, 10वटा साइटहरूको लिस्ट छ। हुन त धेरै साइटहरू छन्, तर पनि मैले 10वटाको अहिले बनाएको छु तपाईँहरूलाई। नम्बर 1मा गेट इन्टु पिसी छ। यो साइट एकदम एकदम राम्रो राम्रो सफ्टवेयरहरू, एडभान्स खाले सफ्टवेयरहरू पनि हामीले यसमा पाउन सक्छौँ। ग्राफिक्स, भिडियो एडिटिङ, त्यसपछि गएर विन्डोज अथवा अपरेटिङ सिस्टम, एजुकेसन सम्बन्धित एनिमेसन, भिन्न भिन्न हामीले चाहिँ भिडियोहरू चाहिँ हामीले यो गेट इन्टु पिसीमा पाउँछौँ। यसको वेबसाइट माथि नाम र तल वेबसाइट मैले लेखेको छु भने त्यसपछि थर्डमा यसको लोगो पनि छ। तपाईँले चाहिँ गुगलमा गएर सिधै गेट इन्टु पिसी भनेर हाल्न पनि सक्नुहुन्छ अथवा दिएको वेबसाइटबाट तपाईँले यो साइटमा जान सक्नुहुन्छ। नम्बर 2मा छ नाइटी छ। तपाईँलाई वेबसाइट मैले देखाइसकेको छु र लोगो पनि देखाएको छु। तपाईँले गुगलमा गएर सिधै नाइटी हाने पनि हुन्छ र हाम्रो यो लोगो हाम्रो वेबसाइटमा हानेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नम्बर 3 छ सफ्टपिडिया छ। सफ्टपिडियाबाट पनि हामीले चाहिँ जनरल सफ्टवेयरहरू चाहिँ डाउनलोड गर्न सक्छौँ, सफ्टपिडिया। त्यस्तै गरी अर्को छ डाउनलोड क्रिउ छ। यो डाउनलोड क्रिउबाट पनि हामीले सफ्टवेयर फ्रीमा डाउनलोड गर्न सक्छौँ, डाउनलोड क्रिउबाट। त्यस्तै गरी नम्बर 5मा मैले राखेको छु फाइल हिप्पो। फाइल हिप्पोबाट पनि तपाईँले चाहिँ सफ्टवेयरहरू चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। र तपाईँलाई के पनि हुनसक्छ भने अब कुनै साइटमा नभएको सब एउटा साइटमा नभएको सफ्टवेयर अर्को साइटमा, अर्को साइटमा नभएको अर्को साइटमा हुनसक्छ। त्यही भएर तपाईँले यी विभिन्न साइटहरूमा गएर वाच गर्नुभयो भने चाहिँ तपाईँले आवश्यक सफ्टवेयरहरू चाहिँ पाउनुहुनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै गरी तपाईँले फाइल हर्स भन्ने छ, फाइल हर्समा पनि तपाईँले गएर पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ फाइल पुमा भन्ने छ। फाइल पुमामा गएर पनि तपाईँले सफ्टवेयर चाहिँ खोल्न सक्नुहुन्छ। त्यस्तै गरी नम्बर 8मा त स्न्याप फाइल छ, वेबसाइट ठेकिएको रहेछ। स्न्याप फाइल्स भनेर तपाईँले गुगलमा गएर हान्नुभयो भने पनि यसले चाहिँ तपाईँलाई लैहाल्छ। www.snapfiles.com.com हो यसको वेबसाइट। त्यस्तै गरी अर्को छ एकदम 9 नम्बरमा राखेको छ यो download.hr। यो एकदम इम्पोर्टेन्ट सफ्टवेयर हो साथीहरू। यसबाट पनि एकदम राम्रो राम्रो सफ्टवेयरहरू चाहिँ हामी डाउनलोड गर्न सक्छौँ। गेट इन्टु पिसी अनि डाउनलोड HR मैले एकदम राम्रो मान्छु। र जस्तो कि तपाईँ www.download.io छ है, यस यो वेबसाइटमा गएर पनि तपाईँले चाहिँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र नम्बर 10मा छ, तपाईँलाई थाहा नै छ, माइक्रोसफ्ट स्टोरबाट पनि हामी डाउनलोड गर्न सक्छौँ। र यसबाट गएर हामीले पेमेन्टवाला पनि हुन्छ र केही समयसम्म ट्रायलमा चाहिँ सफ्टवेयरहरू पनि चलाउन सक्छौँ। र मैले जति सफ्टवेयरहरू तपाईँलाई देखाएँ, यी सफ्टवेयरहरूमा वेबसाइटहरूमा तपाईँ गएर अथवा सिधै गुगलमा गएर तपाईँले यी साइटहरूको नाम हानेर पनि सफ्टवेयरहरू चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तर तपाईँलाई मैले अहिले कुनै केही साइटहरूको प्रयोग गरेर सफ्टवेयर चाहिँ डाउनलोड गरेर देखाउन चाहन्छु, जसमा मैले तपाईँलाई चाहिँ सर्वप्रथम मैले गेट इन्टु पिसीबाट मैले चाहिँ सफ्टवेयर डाउनलोड गरेर तपाईँलाई देखाउँछु। यसको लागि तपाईँ सर्वप्रथम तपाईँको वेब ब्राउजरमा जानुहुन्छ। म वेब ब्राउजरमा गएर तपाईँले यहाँ डाइरेक्ट मैले त्यहाँ अगाडि दिएको वेबसाइट हान्दा पनि हुन्छ, www.getgetintopc.com यसरी हान्दा पनि हुन्छ तपाईँले, होइन? अथवा तपाईँले सिधै गुगलमा गएर यहाँ गएर get into PC अनि चाहिँ अटोमेटिक सजेस्ट गरिरहेछ। अनि यसपछि अनि यसरी पनि जान सक्नुहुन्छ। त्यो म यसरी अहिले गइसकेको छु। अब तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले सफ्टवेयर क्याटेगोरी भनेको छ operating system, 3D CAD, graphic designing, multimedia development, antivirus, education, tutorials दिएको छ हामीलाई। सपोज अब यहाँ धेरै छन् सफ्टवेयर तपाईँ देख्न सक्नुहुन्छ, जस्तो भिडियो एडिटिङ गर्ने सफ्टवेयर यहाँ देखेँ मैले, ती movie maker, VSDC video editor यहाँ देखेका छौँ हामीले। यसलाई तपाईँले अरू अरू पेजहरूमा 2 3 गरेर तपाईँले यहाँ चाहिँ अरू अरू कुन तपाईँ चाहिएको छ त्यो सफ्टवेयर तपाईँले यहाँबाट चुज गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म अहिले चाहिँ तपाईँलाई म ग्राफिक डिजाइनिङ सम्बन्धी कुनै एउटा सफ्टवेयर यहाँबाट चुज गर्छु। जस्तो कि म ग्राफिक डिजाइनिङ सम्बन्धी मैले खोजेको सफ्टवेयर नम्बर 2 मा जान्छु। 2 मा गएपछि मैले एडोब इलस्ट्रेटर रहेछ। मैले एडोब इलस्ट्रेटरलाई मैले चाहिँ सपोज म डाउनलोड गर्नु पर्यो भनेपछि मैले यसलाई क्लिक गर्छु। हेर्नुहोस् है, यसरी क्लिक गर्दै आउँछु। तपाईँले पनि त्यहाँ चुज गर्नुहोस् कुन हो तपाईँले डाउनलोड गर्ने। यसरी चुज गर्दै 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 आउँछु, म तल आउँछु। तल आइसके पछाडि यहाँ गएर के के फिचर्सहरू दिएको रहेछ, यसको चाहिँ फिचर्सहरू यहाँ देखाएको छ। यसरी आइसकेँ म। यसरी आइसके पछाडि यहाँ चाहिँ सिस्टम रिक्वायरमेन्ट्स भनेको छ, के के चाहिँ हाम्रो चाहिँ सिस्टम रिक्वायरमेन्ट्सहरू हुनुपर्छ भनिसकेको छ। तपाईँले आफ्नो सिस्टममा यो छ कि छैन भनेर हेर्न चाहनुहुन्छ भने हेर्न सकिन्छ हामीले। जस्तो कि हेर्नुहोस् कसरी गरेर भन्दा तपाईँले आफ्नो कम्प्युटर ओपन गरेर तपाईँले चाहिँ यहाँबाट गएर यसमा गएर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्नुहोस्, यहाँबाट प्रपर्टिजमा जानुभयो भने तपाईँले यहाँ चाहिँ सिस्टमको बारेमा होइन, प्रोसेसर कस्तो, ऱ्याम कस्तो होइन, अनि अपरेटिङ सिस्टम कुन हो भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले मलाई यसलाई इन्टु गरेँ, म त्यही नै जान्छु। हामी चाहिँ यसमा गयौँ, हामी यसमा थियौँ अगाडि, हामीले चाहिँ एडोब इलस्ट्रेटर डाउनलोड गर्दै थियौँ। अब चाहिँ यहाँ जानुभयो भने तपाईँले हेर्नुहोस् न, ती डाउनलोड 64 बिटको लागि यहाँ दिएको रहेछ उसले सफ्टवेयर। ती तपाईँले गएर हो यसमा क्लिक गर्नुपर्छ साथीहरू है। जस्तो कि मैले यसमा क्लिक गरेँ, अहिले मैले यसमा क्लिक गरेको छु। अहिले हामीलाई अब वेट भनेको छ, यो डाउनलोड यसो वेट गरौँ। ल, तपाईँले देख्नुभएको छ यो फाइल चाहिँ यहाँबाट ती 1.3 GB को रहेछ यो टोटल फाइल, 11 मिनट्स लाग्छ भनेको छ। यहाँबाट चाहिँ यो डाउनलोड हुन्छ, त्यो यसबाट डाउनलोड हुन्छ। तर साथीहरू मैले यो फाइललाई मैले अगाडि नै अलरेडी मैले यसलाई डाउनलोड गरेको छु, त्यही भएर मैले यो डाउनलोड अहिले क्यान्सल गर्छु किनकि टाइम धेरै खान्छ। तपाईँले यसरी डाउनलोड गर्नुहोस् फाइल। त्यसपछि त्यो फाइल कहाँ बसेको छ भनेर थाहा पाउनुको लागि कम्प्युटरको डाउनलोड्समा हुन्छ यो फाइल। तपाईँले डाउनलोड गरिसकेपछि यसरी क्लिक गर्नुभयो भने सो इन फोल्डरमा जानुभयो भने यसरी देख्न पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। तर मसँग यहाँ पहिला नै छ, हेर्नुहोस् मैले डाउनलोड गरिसकेको फाइल छ, यहाँ फाइल राखेको छु मैले। र मैले यसलाई अहिले इन्टु गरिदिन्छु र यसलाई मैले पौज गरिदिन्छु। यसलाई चाहिँ यो डाउनलोड गरेकोलाई यहाँबाट चाहिँ गएर तपाईँको क्यान्सल गरिदिन्छु। मैले यसलाई क्यान्सल गरेँ। यसरी तपाईँले डाउनलोड गर्नुपर्छ। अनि तपाईँको फाइलहरू हामीले डाउनलोड गरिसके पछाडि हामीले हाम्रो कम्प्युटरमा यसलाई चाहिँ यो ऱ्यार फाइलहरू हुन्छ, यस्ता जिप फाइलहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको कम्प्युटरमा यो जिप फाइलहरूलाई एक्सट्र्याक्ट गर्ने सफ्टवेयर छैन भने, विनजिप छैन भने तपाईँले चाहिँ त्यस्तो सफ्टवेयर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो पनि डाउनलोड गरेर तपाईँले अलरेडी तपाईँले कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ गएर हामी चाहिँ जस्तो कि म गुगलमै गएर अहिले यसमा गएर म चाहिँ गुगलमा गएर .google.com गुगलमा जान्छु र यसमा गएर जिप फाइल एक्सट्र्याक्टर भनेर फ्री भन्ने यहाँ देख्नुभयो नि त, यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यसले लैजान्छ, यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँबाट गएर तपाईँले त्यस्ता जिप फाइलहरूलाई हामीले कसरी एक्सट्र्याक्ट गर्ने, यहाँ यो सफ्टवेयर छ, हो यो सफ्टवेयरलाई यहाँ क्लिक गर्नुहोस्, यो डाउनलोड हुन्छ। यस्तो यहाँ क्लिक गर्नुभयो तपाईँले, यस्तो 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 आयो भने तपाईँले एलो दिनुपर्छ, किप गर्नुहोस्, किपमा क्लिक गर्नुहोस्। यसरी यो डाउनलोड भइसकेको छ, डाउनलोड भइसकेको छ। अब चाहिँ हामीले यसलाई चाहिँ के गर्नुपर्छ भने रन गर्नुपर्छ। जस्तो सो इन फोल्डरमा गएर यहाँ आइसकेको छ, अब यसलाई मैले पहिला रन गरेर मैले यसलाई इन्स्टल गर्छु। यसलाई इन्स्टल गरिसके पछाडि मैले अगाडि डाउनलोड गरेको जुन एडोब इलस्ट्रेटरको फाइल छ त्यसलाई मैले एक्सट्र्याक्ट गरेर मैले इन्स्टलेसन फाइल मैले निकाल्ने छु। मैले अगाडि नै यहाँ मैले पेन ड्राइभमा राखेको छु त्यसको फाइलहरू, जस्तो कि हामीले चाहिँ यो विनजिपको फाइल हो। मैले यसलाई चाहिँ पहिला तपाईँलाई म रन गरेर देखाइदिन्छु है त। मैले यसलाई चाहिँ पहिला यो चाहिँ विनजिपको फाइल हो, यसलाई ओपन गर्छु, यसलाई एस गरिदिनुहोस्। यसलाई एस गरे पछाडि यो धेरै बेर लङ टाइम लाग्दैन है। यसलाई नेक्स्ट गर्छु, यसलाई नेक्स्ट गर्छु। यदि तपाईँको कम्प्युटरमा विनजिपलाई यो रिड गर्ने सफ्टवेयर छ भने तपाईँले यो गर्नुपर्छ भन्ने छैन। अथवा कतिपय फाइलहरू तपाईँले नेटबाट के अरे हामीले डाउनलोड गरिसकेपछि डाइरेक्ट त्यो फाइलमा डाउनलोड भएको फाइलमा राइट क्लिक गर्नुभयो भने एक्सट्र्याक्ट here भन्ने आउँछ। यदि त्यस्तो अवस्था छ भने यो गर्न आवश्यक छैन। यदि चाहिँ त्यो भनेन अरू अरू अप्सन आयो भने तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ जिप फाइलहरूलाई त्यस्ता फाइलहरूलाई रिड गर्छ, यहाँ इन्स्टल हुँदैछ। जस्तो कि हामीले अगाडि चाहिँ गेट इन्टु पिसीबाट गएर डाउनलोड गरेको फाइल भनेको थियो एडोब इलस्ट्रेटर, यो यसलाई राइट क्लिक गर्ने भने तपाईँको हेर्नुहोस् न यहाँ डाइरेक्ट ओपन भनेको छ, रन एन्ड एडमिनिस्ट्रेटर आएको छैन। देख्नुभयो नि त, किन आएको छैन भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो फाइललाई रिड गर्ने हाम्रो सफ्टवेयर हामीसँग छैन। तर कतिपय सफ्टवेयरहरू चाहिँ तपाईँले डाइरेक्ट एक्सट्र्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले यसलाई राइट क्लिक गरेर यहाँ गर्दाखेरि एक्सट्र्याक्ट here भन्ने आउँछ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ डाउनलोड गरिसकेका छौँ। फिनिस गरेँ है मैले, विनजिपलाई मैले इन्स्टल गरिसकेको छु, फिनिस गरिदिन्छु। यसलाई मैले एउटा इन्टु नै गरिदिउँ, मैले इन्टु गरिदिउँ। जस्तो कि म फेरि एकचोटि म जान्छु हाम्रो फाइल, यसलाई चाहिँ युज एभोल्युसन भर्जनमै जाउँ है। हाम्रो अगाडिको फाइल पेन ड्राइभमा छ, हाम्रो फाइल तपाईँको पेन ड्राइभमा छ। पेन ड्राइभमा गएर हाम्रो यो फाइल हो, यसलाई क्लोज गरिदिउँ। डाइरेक्ट ओपन भएको छ है। हाम्रो चाहिँ यो विनजिप डाइरेक्ट ओपन भएको छ। डाइरेक्ट तपाईँले हाम्रो फाइल यहाँ छ, तपाईँले अहिले गएर यहाँबाट राइट क्लिक गर्नुभयो भने फालिदिउँ, राइट क्लिक, विनजिप यहाँ आएको थियो, अगाडि चाहिँ आएको थिएन। जस्तो कि अब हामीले यसलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने ओपन विथ देखाएन, अथवा हामी चाहिँ यसलाई गएर क्यान्सल गरिदिन्छु, यसलाई क्यान्सल। अब तपाईँ यहाँबाट जान सक्नुहुन्छ, खै यहाँ इन्स्टल भएर यसलाई ओपन गर्नुहोस् है, युज एभोल्युसन भर्जनमा जानुहोस्। अब यस पछाडि यहाँ यो आइसकेको छ। तपाईँले यसमा के गर्नु पर्यो भने यहाँबाट गएर हाम्रो फाइल चुज गर्नु पर्यो। हाम्रो फाइल त्यो जिप फाइल कहाँ छ त्यो चुज गरौँ। जस्तो कि हाम्रो this पिसीबाट कहाँ थियो हाम्रो भन्दा हाम्रो फाइल थियो पेन ड्राइभमा थियो। पेन ड्राइभ ओपन गर्छु म, पेन ड्राइभमा थियो हाम्रो। तपाईँहरूको चाहिँ डाउनलोड्समा आउनसक्छ डाउनलोड गरेको फाइल। यसमा गएपछि हामीले चाहिँ यसलाई यो हामीले चाहिँ गराउनु पर्ने यी होइन एडोब इलस्ट्रेटर यो फाइललाई चाहिँ हामीले चाहिँ कम्प्युटर इन्स्टल गर्नुपर्छ हाम्रो कम्प्युटरमा होइन र। सो म यहाँ गएँ, अब यहाँ गइसकेपछि यसलाई चुज गरेँ मैले है, ओपन जिपमा क्लिक गरिदिउँ। यहाँ ओपन जिपमा क्लिक गरिसकेपछि यो गेट इन्टु पिसीमा चाहिँ पासवर्ड माग्छ। यो यसको पासवर्ड चाहिँ 123 हुन्छ, 123 हाने हुन्छ तपाईँले है। अथवा तपाईँले आफ्नो डाइरेक्ट कम्प्युटरमा पहिल्यै एक्सट्र्याक्ट गर्दाखेरि पासवर्ड माग्यो भने 123 हान्नु होला। यसमा चाहिँ गएर मैले यसलाई ओके गरिदिन्छु। ल यसले भनेको थियो yes unzip this file to होइन एफ ड्राइभभित्र गएर राख्ने भनिरहेको छ यसले चाहिँ। हुन्छ, हामीले चाहिँ गएर यसमा क्लिक गर्दै गरौँ नि त। ल यसमा क्लिक गरिदिउँ हामीले। ल ल एक्सट्र्याक्टिङ भनिरहेको छ, यो फाइल एक्सट्र्याक्ट हुँदैछ, थोरै समय लाग्न सक्छ। एक्सट्र्याक्टिङ एडोब इलस्ट्रेटर भनिरहेको छ यो।
सेभ अर जिप भन्ने कुन ठाउँमा सेभ गर्ने, सेभ एज लोकेसन कहाँ चुज गर्ने भनेर रहेछ। यसमा यसको फाइल तपाईँको हेर्नुभयो भने यहाँ तल देखाइरहेको छ 2 आइटम्स 1.28 GB रहेछ। हेर्नुहोस् त, फाइल त्यति जिबीको रहेछ। सर्ट टाइम लाग्छ है। ल एकछिन तपाईँले यहाँ हेर्नुहोस् यसमा चाहिँ। अनि म अहिले चाहिँ यो फाइल चाहिँ एक्सट्र्याक्ट हुन्छ नि, एक्सट्र्याक्ट भइसके पछाडि म आएर फेरि तपाईँहरूलाई यसबाट मैले इन्स्टलेसन फाइल निक्लन्छ, त्यो इन्स्टलेसन फाइलबाट तपाईँले यहाँबाट चाहिँ इन्स्टल गर्ने हो भने देखाउँछु। र अहिले यो चाहिँ यहाँ एक्सट्र्याक्ट हुने बेलासम्म म तपाईँलाई थोरै मैले अर्को एउटा साइटमा गएर डाउनलोड गर्ने तरिका पनि म सिकाउँछु। जस्तो कि हामीले अर्को साइटमा जान सक्छौँ। जस्तो कि अब यहाँ कुन साइटमा जान त हामी, जस्तो कि तपाईँलाई ल डाउनलोड जेआरमा जाउँ नि त। ल हामी चाहिँ डाउनलोड जेआरमा गएर गर्ने, जस्तै यसमा गएर जस्तो कि हामी गएर यसमा चाहिँ गएर डाउनलोड जेआरमा जाउँ न त। ल यसमा गएर download.google.com download DOWN download DOWNLOAD.jr JR हानिदेऊ न, मिस्टेक भएछ। अथवा यसमा गएर हान्नुहोस् यसको साइडमै www.townload.io है यसको वेबसाइट। डाइरेक्ट तपाईँले यहीँ गएर हान्नुहोस्, डाइरेक्ट ओपन हुन्छ त्योभन्दा। ए यसरी चाहिँ ओपन भयो नि त। यसरी ओपन भइसकेपछि अब तपाईँहरूले के गर्न सक्नुभयो भने यहाँबाट तल त हेर्दै देखाइरहेको छ ती एडोब फोटोसप देखाएको छ, एडोब इलस्ट्रेटरहरू देखाएको छ। अब यसरी आउनुहोस् ती, तपाईँले कुन डाउनलोड गर्ने हो, जस्तो कि अब हामी माथि जाउँ, अब माथि गइसकेपछि कुन डाउनलोड गर्ने हामीले, सपोज मानौँ हामीले चाहिँ एडोब फोटोसप हामीले निड छ अथवा कोरल निड छ, ठिक छ, एडोब फोटोसप निड छ, ठिक छ। मैले यो क्लिक गरेँ। अब यति गरिसकेपछि तल आउनुहोस्, तल आइसके पछाडि यहाँ तपाईँले डाउनलोड फाइल देख्न सक्नुहुन्छ, एडोब फोटोसप CS3 रिक्वायरमेन्ट्सहरू भनेको छ, सिस्टम रिक्वायरमेन्ट्सहरू यहाँ देखाएको थिएँ, डाउनलोड एडोब फोटोसप CS3 भनेको छ। अब तपाईँले चाहिँ अब यहाँबाट गएर तपाईँले चाहिँ के गर्न सक्नुभयो भन्दा यसलाई चाहिँ डाउनलोड गर्न सक्नुभयो। अब यहाँबाट क्लिक गर्नुभयो भने तपाईँले यो सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै बेला चाहिँ इरोरहरू पनि आउन सक्छ, अनि अगेन ट्राई गर्ने। यस्तो लिङ्कहरूबाट चाहिँ कुन तपाईँलाई चाहिन्छ सफ्टवेयर, त्यो सफ्टवेयर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब अर्को सफ्टवेयरमा जाउँ, जस्तो कि जनरल तपाईँको हाम्रो काम कति भइरहेको छ यसमा, यो एक्सट्र्याक्ट हुँदैछ है, यो एक्सट्र्याक्ट हुँदैछ। जस्तो कि हामी जाउँ अरू साइटहरूमा, जस्तो कि साइटहरूलाई निटी या एमा जाउँ नि त हामी, यसलाई म कपी गरेर वेब ब्राउजरमा लगेर पेस्ट गर्छु। जस्तो कि म कन्ट्रोल बी एमा जाउँ। यसमा चाहिँ त्यति एडभान्स सफ्टवेयरहरूभन्दा पनि जनरल सफ्टवेयरहरू हामी पाउन सक्छौँ। जस्तो यहाँ देख्नुभयो नि तपाईँले है, यहाँ चाहिँ हामीसँग त्यो पाइथनहरू दिएको छ हामीलाई ती होइन। र यसै गरेर चाहिँ विभिन्न सफ्टवेयरहरू चाहिँ यहाँ डाउनलोड गर्नु दिएको छ ती होइन। जस्तो कि तपाईँले यसमा गएर कुन चाहिँ यहाँ तपाईँलाई सपोज मानौँ तपाईँलाई चाहिएको छ, कुन चाहिएको छ भन्दा जुम चाहिएको छ मानौँ। ल अहिलेको टाइममा जुम चाहिएको छ, जुममा क्लिक गर्नुभयो होइन, गेट your night भने नि त, यसमा गएर क्लिक गरिदिनुहोस्। क्लिक गरिसके पछाडि यहाँ चाहिँ किप गरिदिनु भयो भने के हुन्छ, यो सफ्टवेयर तपाईँको के भएको छ भने डाउनलोड भइसकेको छ। यो डाउनलोड भइसकेको सफ्टवेयर तपाईँले यहाँबाट गएर सोइन फोल्डरमा जान सक्नुहुन्छ। सोइन फोल्डरमा गइसकेपछि राइट क्लिक गरेर तपाईँले के गर्नुपर्छ भने रन एज एडमिनिस्ट्रेटर भनेर क्लिक गर्नुभयो र अनि यस पछाडि केही अप्सनहरू आयो भने, केही टर्म एन्ड कन्डिसनहरू आयो भने त्यसलाई तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ तपाईँले यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र अरू साइटहरूमा पनि यस्तै यस्तै तरिकाबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर यो साइटमा चाहिँ अलि एडभान्स खाले सफ्टवेयरहरू चाहिँ अलि यसमा रहन्छ। हाम्रो अगाडिको फाइल चाहिँ यहाँ चाहिँ एक्सट्र्याक्टिङ हुँदैछ, थोरै समय लाग्ला जस्तो छ। त्यस्तै गरी अब हामी जाउँ, हुन तपाईँले फाइलहरू डाउनलोड गर्नु पर्यो भने, नेटबाट केही डाउनलोड गर्नु पर्यो भने तपाईँले सिधै यहाँबाट गुगलमै गएर तपाईँले गएर www.google.com भन्नुभयो। जस्तो कि यहाँबाट गएर ADOB Adobe PHOTOSHOP free download हान्नुभयो। यसरी पनि जान सक्नुहुन्छ, तर यसरी तपाईँ जाँदाखेरि अलिक टाइम वेस्ट हुन्छ।
यसरी जानुहुन्छ। यहाँबाट विशेष ट्रायल भर्जनका सफ्टवेयरहरू पाउँछ अनि यहाँबाट पनि गर्न सक्नुहुन्छ, तर खास पेमेन्टवाला चाहिँ पाउन सकिन्छ र केही समय ट्रायलको लागि चाहिँ पाउन सकिन्छ हामीले। तपाईँले यसरी पनि गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै एउटा वेब ब्राउजर ल्याउँ ल, GOGLE Google CH Chrome free download भनेर मैले लेखेँ। अब यहाँ भनिसके पछाडि अब यहाँ आयो, क्लिक गर्यो हामीले। यसमा क्लिक गरिसके पछाडि यसको डाउनलोड लिङ्क यहाँ दिन्छ ती है, डाउनलोड क्रोम भन्यो नि त। अब यसमा क्लिक गरेर तपाईँले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरेर फन्ट्सहरू डाउनलोड गर्नु पऱ्यो भने पनि तपाईँले यहाँ गएर जस्तो कि कुनै फन्ट ल, जस्तो कि नेपाली यानि पिएलआई नेपाली पिआरई नेपाली फन्ट्स मात्र गरौँ नि त, नेपाली फन्ट डाउनलोड्स गरौँ ल। यसमा गएर Nepali fonts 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 free download हानिदिउँ नि त है, यो हानिदिउँ। अब यहाँ फन्ट्सहरू आउँछ, यहाँ 15 फ्री नेपाली फन्ट्स भनिरहेको छ। तर कुन चाहिने हो, जस्तो कि सपोज मानौँ मलाई I need Hindu Preeti Arjun देखाइरहेको छ, जस्तो कि मलाई चाहिएको छ आमा भन्ने फन्ट चाहियो भने मैले आमालाई क्लिक गर्छु। ए आमा भन्ने यहाँ ओपन भएको क्या, देख्नुभयो नि। सो इन फोल्डरमा क्लिक गर्छु, फोल्डरमा गयो। यो जिप फाइल हो कि होइन, मैले अगाडि भनेको थिएँ। तपाईँले यसलाई यस्तो फाइलहरू डाइरेक्ट ओपन गर्नुभयो भने पनि ओपन गरेर अनि चाहिँ उ गर्न सकिन्छ। र यहाँ डाइरेक्ट हामीले राइट क्लिक गरौँ है त, राइट क्लिक गरौँ हामीले विनजिपमै लाने भयो यसले। यसलाई ओपन गरिदिउँ। यता काम भइरहेछ है, यता काम भइरहेको भएर यो गएन उता, कम्प्लिट हुँदैछ फाइल, अर्को काम बाँकी छ नि त। आइसकेछ यस अनजिप फाइल टु डाउनलोड भनिरहेको छु मैले है। त्यो चाहिँ यहाँ डाउनलोड्समा गएर बसिरहेको छ, त्यो अनजिप भइसकेको छ त्यो फाइल। यसको लागि चाहिँ पासपोर्ट चाहिँ हामीले मागेको छैन। ती आमा भन्ने यहाँ देखायो नि त, ती एएमए देखाएको छ। हामीले चाहिँ म्यानेज फाइलमा गएर यसलाई गएर रिनेम गर्न सकिन्छ, यसबाट यसलाई ओपन गर्न सकिन्छ होइन। अब चाहिँ मैले यसलाई चाहिँ गएर एड टु जिप कहाँ गयो, आमा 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 भइसकेको छ। यहाँ क्लिक गरिदिउँ। यसलाई क्लिक गरेर हामीले चाहिँ यसलाई गएर कहाँ सेभ भएको छ, अनि युजर्स डाउनलोड्सभित्र गएर बसेको रहेछ। यहाँ त तपाईँले यसमा चाहिँ यो कहाँ गएर बसेको छ त भन्दाखेरि सीभित्र डाउनलोड्समा गएर बसेको रहेछ। यो चाहिँ डाउनलोड्समा गएर आमा भन्ने फन्ट चाहिँ यहाँ बसेको रहेछ, अनजिप भएर यहाँ बसेको रहेछ यो फाइल। जस्तो कि हामी जाउँ त हेर्न, जस्तो कि यहाँबाट यसलाई मिनिमाइज गरेँ मैले, यसलाई अनजिप त भइसकेको छ। एडोब इलस्ट्रेटर पनि हाम्रो यहाँ अनजिप भइसकेको छ, हेर्नुहोस् है, यो पनि हामीसँग यो अनजिप भइसकेको छ। यसलाई चाहिँ हामीले कपी अथवा मुभ टु भनिएको छ यसले। हाम्रो त्यो अगाडिको चाहिँ एडोब इलस्ट्रेटर है, यो चाहिँ म फन्ट्सको चाहिँ यहाँबाट देखाइदिन्छु। विन्डोजमा कम्प्युटरमा गएर यहाँ डाउनलोड्समा गयो भने आमा भन्ने फन्ट हामीले भन्थ्यौँ नि, आमा भन्ने यहाँ खोजौँ त, ए आमाको यसको थियो स्पेलिङ के थियो, एएमए थियो कि के थियो स्पेलिङ, एएमए यो होइन, यसको आमा आमा कहाँ गएर बसेको छ, ओ यहाँ रहेछ है, हेर्नुहोस् है, यसरी बसिरहेको छ ती एएमए भनिरहेको छ, यहाँ आएर बसिरहेको छ। तपाईँले यसलाई ओपन गर्ने, यसलाई ओपन गरेर तपाईँले चाहिँ यहाँबाट इन्स्टल गर्नुभयो भने अब यहाँ यो फन्ट के भयो भने हाम्रो कम्प्युटरमा चाहिँ फन्ट्स पनि इन्स्टल भएर डाउनलोड गरेर, र कतिपयलाई तपाईँ जिप फाइललाई डाइरेक्ट डाउनलोड भइसकेपछि राइट क्लिक गर्ने र यहाँनिर एक्सट्र्याक्ट here भन्ने आउँछ, एक्सट्र्याक्ट here गर्नु पनि सक्नुहुन्छ तपाईँले। अहिले मैले चाहिँ त्यो जिप त्यो सफ्टवेयरमा लगेर ओपन गरेर एक्सट्र्याक्ट गरेको थिएँ। अब चाहिँ हामीले चाहिँ यो चाहिँ डाउनलोड हाम्रो फाइल भनेको अर्को चाहिँ एडोब इलस्ट्रेटरको फाइल थियो नि त, हाम्रो एडोब इलस्ट्रेटरको फाइल कता गयो त भन्दा यो हो, यसलाई डिस्कार्ड गरिदिन्छु मैले। हामीलाई चाहिँ यो चाहिँ चाहिएको छ, हामीलाई चाहिएको छ पासपोर्ट। यसलाई क्यान्सल त भइसकेको छ हामीले त, कहाँ गएर बस्यो भन्दा हाम्रो एक्सटेन्ड भएको फाइल हो, हामीसँग भएको फाइल थियो त्यो फाइल लोकल डिस्क E F छ कि छैन यहाँ, लोकल डिस्क कम्प्युटरमा गएर दिस पिसीबाट म चाहिँ एफमा जान्छु, यहाँ लोकल डिस्क एफमा जान्छु। लोकल डिस्क एफमा गएर मैले हेर्दाखेरि हेर्नुहोस् है त, हाम्रो मैले यो फाइललाई हामीले चाहिँ एक्सट्र्याक्ट गरेका थियौँ। यो एक्सट्र्याक्ट गरेर चाहिँ यहाँ आएर चाहिँ एडोब इलस्ट्रेटरको फाइल हामीले यहीँ देख्न सक्छौँ। ती यही ठाउँमा चाहिँ आएर बसेको छ। जस्तै यसलाई ओपन गरेँ मैले, यसलाई ओपन गरिसके पछाडि यहाँ चाहिँ पासवर्ड दिएको रहेछ। हो, यो फाइल हो ती, यो आइसकेको छ। यो जुन यो फाइल भनेको हामीले चाहिँ गेट इन्टु पिसीमा गएर हामीले त्यो डाउनलोड गऱ्यौँ। डाउनलोड गरेपछि त्यो फाइलले हामीले चाहिँ एउटा सफ्टवेयरको प्रयोग गरेर हामीले त्यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर त्यसको चाहिँ इन्स्टलेसन फाइल हामीले प्राप्त गरेका छौँ। हो, जुन यो फाइल नै तपाईँको चाहिँ एउटा गुड फाइल हो इन्स्टल गर्नको लागि। यो सेटअप भनेको छ। तपाईँ राइट क्लिक गरेर यसमा गएर रन एस एडमिनिस्ट्रेटरमा जानुहोस्। यसमा गएर यहाँ यस क्लिक गर्नुहोस्। यस क्लिक गरेर तपाईँले यसबाट अगाडि बढेर चाहिँ तपाईँले चाहिँ सफ्टवेयर डाउनलोड गरेर तपाईँको कम्प्युटरमा राख्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ नयाँ नयाँ सफ्टवेयरहरू चाहिँ तपाईँले डाउनलोड गरेर तपाईँले कम्प्युटरमा प्रयोग गर्न सक्नुहुन्छ। ल साथीहरू, तपाईँलाई मैले आजको भिडियोमा यति नै भने। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईँले आजको भिडियो हेरिसके पछाडि धेरै सफ्टवेयरहरू चाहिँ कसरी फ्रीमा हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ र कसरी कम्प्युटरमा इन्स्टल गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ जानकारी लिनुभयो भन्ने मैले पूर्ण विश्वास गरेको छु। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो त्यसको सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र कुनै तपाईँलाई अप्ठ्यारो पर्यो भने र कुनै कुरा बुझ्नु भएन भने तलको चाहिँ कमेन्टमा बक्समा आएर लेख्नुहोला, मैले त्यसको चाहिँ उत्तर दिनेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते साथीहरू।